डिभिजिबिलिटी। यहाँ हेर्नुहोस् है, अब फ्याक्टर र डिभिजिबिलिटी पहिला यो गर्छौँ अनि फ्याक्टर यो कसरी सोध्छ भन्ने कुरा बुझ्नु पर्यो। 40 का फ्याक्टर्स कतिवटा हुन्छन्, 40 का फ्याक्टर कतिवटा हुन्छन् वा 40लाई निशेष भाग जाने सङ्ख्या कति हुन्छ। एउटा 40 का फ्याक्टर कति हुन्छन् भनेर सोध्न सक्छ, अथवा 40लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भनेर सोध्न सक्छ। अब यहाँ हेर्नुहोस् है, अब 40 का फ्याक्टर कतिवटा हुन्छन् वा 40लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ भनेर। अब यसरी सोध्न नै सक्छ, यसरी सोध्न नै सक्छ। यसले सोधे के हो त भन्दा 40लाई निशेष भाग जाने सङ्ख्या 1 2 4 5 8 10 र 40। 1ले जान्छ, 2ले जान्छ, 4ले जान्छ, 5ले, 8ले, एउटा दुईटा 3 4 5 6 7 1ले 2ले 4ले 5ले अनि 20ले पनि जान्छ, 20 3 40। यसले यसरी 8वटा आयो। तर यो सबै लेखेर बस्नु भ्याइँदैन, यो त सानो क्वेसन थियो र पो भ्याइएको थियो, सबै क्वेसनहरू त्यसरी लेखेर बस्नु भ्याइँदैन। अब यसको ट्रिक चाहिँ के हो भने 40लाई फ्याक्टर गर्नुहोस्, 40लाई फ्याक्टर गर्ने, प्राइम फ्याक्टर गर्ने पहिला 2ले, 2ले 20, 2ले 10, 2ले 5, यसरी प्राइम फ्याक्टर गर्ने। 2 को पावर 3 आयो इन्टु 5 को पावर 1 आयो, यो प्राइम नम्बर आउँछ। सबै प्राइम फ्याक्टर गरेपछि प्राइम नम्बर आउँछ, भए जति प्राइम नम्बर आउँछ प्राइम फ्याक्टर गरेपछि। अब प्राइम फ्याक्टर गरेपछि प्राइम नम्बरमा आउने भएपछि त यो 2 को पावर 3, 5 को पावर 1, यो 3 लेख्नुहोस्, यो 1 लेख्नुहोस्, यो पावर जति छ त्यसलाई लेखा, यो 3लाई लेखियो। अब यो 3लाई लेखियो, यो 5लाई पनि लेखियो। यो 2 भनेको प्राइम नम्बर, प्राइम नम्बरलाई 2 भन्दा बाहेक 1ले पनि निशेष भाग जान्छ। यो पावर 1 आयो, यसलाई योभन्दा बाहेक 1ले पनि निशेष भाग जान्छ। अब 3 र 1 जोड्दा 4, 1 र 1 जोड्दा 2, 2 र 1 4 दुना 8वटा। यसरी निकाल्ने, इक्जाममा चाहिँ यसरी निकाल्ने। अब यहाँ 2 2 2, 2 को पावर 3, 5 को पावर 1, यो 3लाई 3 लेख्या, 1लाई 1 लेख्या, सबैमा एक एक जोडी भने पनि भयो, सबैमा एक एक जोडी भनेर गए पनि भयो। अब यो 3 प्लस 1, अब यहाँ कन्फ्युजन छ त? ल भन्नुहोस्, यिनीहरूमा केही डाउट छ भने भन्नु पर्यो, म क्लियर पार्छु, अरू म दिन्छु गरेँ। यसमा केही कन्फ्युजन छ? कुनै कन्फ्युजन छ भने भन्नुहोस् है। छैन। अब यहाँ म दिन्छु।
र निकाल्नुहोस् त 2520 का फ्याक्टर कतिवटा हुन्छ? 2520लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ? ल गर्नुहोस् त। यो 2520, अहिले मैले तपाईँलाई 40 सिकाएँ, 2520 गर्नुहोस् त कतिवटा हो? अब यहाँ हेर्नुहोस् है, 48वटा भन्नु। यहाँ हेर्नुहोस्, पहिला यसलाई फ्याक्टर गर्नुहोस्। 2520लाई दुई पटक, दुना 1260, दुना 630, दुना 315, तिया 105, तिया 35, 5 7 35। यसरी पहिला फ्याक्टर गर्ने। अब यो दुई तिनवटा हो, दुई तिनवटा, तिन दुईवटा, पाँच एउटा, सात पनि एउटा, यति छ। दुई तिनवटा छ, तिन दुईटा छ, पाँच एउटा छ, सात पनि एउटा छ। अब यो तिन सार्नुहोस्, यो दुई पनि सार्नुहोस्, यो एक पनि सार्नुहोस्, यो एक पनि सार्नुहोस्। अब सबैमा एक एक जोड्नुहोस्, सबैमा एक एक जोड्नुहोस्। 3 र 1 जोड्दा 4, 2 र 1 जोड्दा 3, 1 र 1 जोड्दा 2, 1 र 1 जोड्दा 2, 4 तिया 12 दुना 24 दुना 48। यसरी चाहिँ ठ्याक्कै कतिवटा हो भने आउँछ, नत्र त एउटा दुईवटा लेखेर कहिले लेख्नु 48वटा, एउटा छोटो भने नि सिद्धियो, एउटा दोहोरियो भने नि सिद्धियो। यसरी चाहिँ जतिवटा चाहिने ठ्याक्कै आउँछ, सकिहाल्यो। अब यो फ्याक्टरमा कुनै कन्फ्युजन छ? यो एक किन जोडिया भन्नु हो? यो प्राइम नम्बरलाई, यो पनि प्राइम नम्बर हो, यो कतिवटा दुई कतिवटा यहाँ आइसक्यो, दुईलाई दुईभन्दा बाहेक एकले पनि जान्छ, यो कतिवटा यहाँ आइसक्यो, यो तिनलाई तिनभन्दा बाहेक एकले पनि जान्छ। यो सबै प्राइम नम्बर भएको हुनाले त्यो प्राइम नम्बरलाई आफूभन्दा बाहेक एकले जान्छ कि, त्यही भएर एक एक जोडे। सबैमा एक एक जोड्छु भनेर बुझे पनि भयो, भएको चाहिँ त्यसरी सबैमा एक एक जोड्छु भनेर भने पनि भयो। अब यसलाई कसरी कन्फ्युजन हुन्छ ल भन्नु?
यहाँ कन्फ्युजन छ यसमा? अब एउटा दुईवटा गर्नुहोस् त, अनि थाहा हुन्छ। एउटा 1 लाखको, 1 लाखलाई 1 लाख, 1 10 100 हजार 10,000 लाख, 1 लाखलाई। अर्को 648लाई, यो दुईवटा गर्नु त। एउटा 1 लाखलाई निशेष जाने सङ्ख्या कतिवटा हुन्छ, अनि अर्को चाहिँ ल गर्नुहोस् त। हो, तपाईँहरूले एकदम राम्रो गर्नु। यहाँ हेर्नुहोस् है, ए 1 लाखलाई दुना 50,000, दुना 25,000, दुना 12,500, दुना 6250, दुना 3125, 625, 125, 25, 5 5 25। ल यति आयो। एउटा दुईटा 3 4 5, 2को पावर 5 इन्टु 5को पावर पनि 5 आयो। यो 5 लेख्ने, यो पनि 5 लेख्ने, एक जोड्ने एक जोड्ने, 6 6 36, यसमा 36वटा आयो। यो 1 लाखलाई निशेष भाग जाने सङ्ख्या 36वटा होला। त्यो अङ्क सानो ठुलोकोले मतलब होइन। अब ऐना 2500लाई नै 48वटाले गयो, 2520लाई नै 48वटाले गयो। अब 1 लाख पुग्दा पनि 26वटा हो भने त्यो सङ्ख्या अनुसार हुन्छ, ठुलो सानोको मतलब हुँदैन। अब यो 648लाई कति आयो?
यो त गरिदिनु पर्दैन होला, अब अरू गरौँ, यो त गरिदिनु पर्दैन होला। ए पावर 4 भयो, 4 प्लस 1 गर्नु फेरि हजुर उयो कि मात्रै होइन। ल 2 को पावर 4 इन्टु 5 को पावर पनि 4 आयो भने 4 प्लस 1 गर्नुहोस्, 4 प्लस 1 गर्नुहोस्, भएको सिस्टमै एउटै जाने। अब यहाँ कुनै गरिदिनु पर्छ भने भन्नुहोस्, यसमा के कन्फ्युजन छ? अब पावर किन भने छैन, एउटा 2 3 4 5 वटा पावर आयो, पावर। अब यहाँ कुनै कन्फ्युजन छ भने अब अरू अब यो डिभिजिबिलिटीमा 1 देखि 1000 सम्मका सङ्ख्यालाई 3 वा 5 ले, यो 1 देखि 1000 सम्मका सङ्ख्या छन् त्यसलाई 3 वा 5 ले भाग गर्दा निशेष भाग जाने, निशेष भने रिमाइन्डर नरहने भनेको। 1 देखि यो 1000 सम्मका सङ्ख्यालाई 3 वा 5 ले भाग गर्दा निशेष भाग जाने सङ्ख्या, निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ? 1 देखि 1000 सम्मका सङ्ख्या छन् त्यसलाई 3 वा 5 ले निशेष भाग जानु पर्यो भनेपछि त्यस्ता सङ्ख्या कतिवटा हुन्छन् भन्यो। अब यहाँ हेर्नुहोस् है, यसको यस्तो आयो भने अरू केही नहेर्नु, 1 देखि 1000 सम्मका सङ्ख्यालाई 3 वा 5 ले भाग गर्दा निशेष भाग जाने भन्यो। पहिला 1000वटा सङ्ख्या हुन्छन्, 1 देखि 1000 सम्म 1000वटा सङ्ख्या हुन्छन्, 3 ले भाग गर्दा 1 देखि 1000 सम्म 1000वटा सङ्ख्या हुन्छन्, 3 ले भाग गर्दा 3 1 आना 3, 1 0 10, 3 1 आना 3, 1 0 10, 3 1 आना 3, 1 सय भनेपछि 111 रहेछ। ए 3 1 3 3 हाम्रो भएन, 3 1 आना 3 3 9 1 0 3 3 9 1 0 3 3 9 शेष आयो 1। यो 333वटा आयो। अब फेरि 1 देखि 1000 सम्म 1000वटा सङ्ख्या हुन्छन्, सङ्ख्या 5वटा छ, यो 5ले भइहाल्यो। अब 5 दुना 10 0 0 भनेपछि 200वटा भयो। अब अब यो 3 र 5 को एलसिएम लिनु पर्यो, 3 र 5 को एलसिएम लिनु पर्यो। किनभने 3 र 5 को एलसिएम किन चाहियो भन्दा यो 3ले गर्नेमा नि यो आइसकेको हुन्छ, 5ले गर्नेमा नि आइसकेको हुन्छ। भनेपछि 5 दिए 15 एलसिएम, 15ले अब 1000लाई भाग गर्नु पर्यो, यो दुईटाको एलसिएमले 1000लाई भाग गर्नु पर्यो। 5 15 छक्का 90, 15 छक्का 90 हो। अब 3ले भाग जाने 333 वटा, 5ले भाग जाने 200 वटा। अब 3 र 5 दुईटैले जाने कमन चाहिँ कतिवटा त भन्दा एलसिएम भने त कमन हो, यो 3 र 5 दुईटैले भाग जाने 66 वटा। पहिला यसो छुट्टै नि जोड्नु पर्यो, यसो छुट्टै जोड्नु पर्यो। यो चाहिँ दुईटाको जुन एलसिएम छ कमन छ, त्यो कमन चाहिँ घटाइदिनु पर्यो। आन्सर चाहिँ 467 वटा। अब यसमा कन्फ्युजन छ भने भन्नुभयो। यस्तो टाइपसँग क्वेसन आउँदाखेरि अब कन्फ्युजन छ त 3 र 5ले भनौँ भने 15को यो मात्रै आइन्छ, 66 मात्रै आइन्छ। त्यहाँ र भन्दा पनि सक्छ। 3 र 5ले निशेष भाग जाने भनौँ भने चाहिँ 3ले पनि जानु पर्यो, 5ले पनि जानु पर्यो। 3 र 5 दुईटैले भन्न सक्छ। अब कुनै कन्फ्युजन छ? कुनै कन्फ्युजन छ भने भन्नुहोस् है। हो, 467 चाहिँ त्यो दुइटैले 3 वा 5ले जाने, त्योभन्दा बाहेकका चाहिँ नजाने। अब यहाँ यति बुझिसक्यो भन्छ, अरू म दिन्छु है, गर्नुहोस्। ल, 1देखि 800 सम्मका सङ्ख्यालाई 2 वा 7ले गर्नु त। त्यहाँ र पनि हुनसक्छ, र भन्न पनि सक्छ, र भने त झन् सजिलो होला कुरा, वा भन्दा अलि लामो हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब ए तपाईँले त्यहाँ मिलाइसक्नु भयो, त्यहाँ क्लियर मिलिसक्यो। अब यो 1देखि 800 सम्मका सङ्ख्या 2 वा 7ले भाग गर्दा निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भन्दाखेरिमा यो 800लाई 2ले भाग गर्नु पर्यो, 2 चौको 8, 400 भयो। अब 7ले भाग गर्नु पर्यो, यति आयो। अब 7 र 2 दुईटैको चाहिँ 14 आयो, 14ले 800लाई 14 पञ्चे 70, 14 साता 98, 57 भयो। भनेपछि 400 प्लस 114 माइनस 57, यो अब आउँछ। अब यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन हुँदैन। यहाँ के कन्फ्युजन छ ल भन्नुहोस् त। र भन्यो भने चाहिँ, यति मात्रै आइन्छ, र भन्दा चाहिँ यति मात्रै गर्ने चाहिँ यही नै हो। 2ले पनि 7ले पनि, 2 र 7 दुवैले जानु पर्यो। 2ले मात्रै गर्ने भएन, 7ले मात्रै गर्ने भएन। र भन्यो भने त झन् सहिलो, अच्छा सहिलो हुन्छ होइन, यसमा केही कन्फ्युजन छैन। अब यो डिभिजिबिलिटी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो 15 भन्दा साना सङ्ख्या कस्तोले भाग जान्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 15 भन्दा साना सङ्ख्यालाई कसरी कस्तो सङ्ख्याले भाग जान्छ भन्ने कुरा बुझ्नु पर्यो। अब कसरी सोच्छ त्यसमा, अब हेर्नुहोस् है। अब अर्को यो डिभिजिबिलिटीको अर्को सङ्ख्या काउन्ट गर्नेमा 1देखि 100 सम्मका सङ्ख्यालाई हेर्नुहोस् है, 1देखि 100 सम्मका सङ्ख्यालाई 15ले भाग गर्दा 7 शेष आउने सङ्ख्या कतिवटा हुन्छ? 1देखि 100 सम्मका सङ्ख्यालाई 15ले भाग गर्दा 7 शेष आउने सङ्ख्या कतिवटा हुन्छ? कतिवटा हुन्छ ल भन्नुहोस् त। 15ले भाग गर्दा 7 शेष आउने सङ्ख्या कतिवटा हुन्छ? अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, 15ले 100लाई भाग गर्नु पर्यो, 15 छक्का 90, यहाँ 10 शेष आयो, यो 10 भित्र 7 त पर्यो नि त, यो 10 भित्र 7 पर्यो भनेपछि 6 प्लस 1 आन्सर 7वटा हुन्छ। हामीले 6वटा लेख्यौँ भने मिस्टेक हुन्छ, 6वटा होइन 7वटा हुन्छ। 6वटा भनेर मात्रै लेख्यो भने त डुबाइहाल्नु। जहिले पनि कुनै पनि सङ्ख्याले, ल भन्नुहोस् त, 15ले भाग गर्दा 7 शेष आउने पहिलो सङ्ख्या कुन हो? 15ले भाग गर्दा 7 शेष आउने पहिलो सङ्ख्या कुन हो? हो, त्यही मिस्टेक हो। तपाईँले 15ले भाग गर्दा पहिलो 7 शेष आउने पहिलो सङ्ख्या 7 नै हो, 22 होइन। 22 त दोस्रो सङ्ख्या हो। 7, 22 अनि यो 37, 52, 67, 82, 97। यी सङ्ख्यालाई तपाईँले 15ले भाग गर्नुभयो भने 100देखि 1देखि 100सम्मका यी सङ्ख्यालाई, 100सम्मका यी सङ्ख्यालाई तपाईँले 15ले भाग गर्नुभयो भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, यसरी भएको। भनेपछि 15ले भाग गर्दा 7 शेष आउने पहिलो सङ्ख्या भने जुन शेष छ त्यही नै आइन्छ। यसलाई चाहिँ के हुन्छ भने भाग गर्दा भागफल 0, भागफल 0, 7लाई 15ले भाग गर्दा भागफल 0, शेष चाहिँ 7। यो चाहिँ यति हुन्छ। 15ले भाग गर्दा 7 बाई 15 त 15 0 0 7 बाई 15। यो 22लाई चाहिँ 1 प्लस 7 बाई 15 भने 22, 0 1 अनि 1। यसलाई चाहिँ 2 प्लस 7 बाई 15 37, अनि 3 प्लस 7 बाई 15 52, यसरी आउँछ। न तपाईँ अहिले भिन्न पढे के पढे त? है फेरि तपाईँले भिन्न पढ्दा 1 बाई 2 भने के? 1 बाई 2 भने के? भिन्न पढ्दा 1 बाई 2 भनेको 2ले भाग गर्दा 1 शेष आउँछ भने होइन, अनि 3 1 बाई 2 भने के 1 शेष आउँछ भने होइन, 2ले भाग गर्दा 1 शेष आउँछ भने होइन। यहाँ तपाईँले त्यहाँ यसरी गरेरै क्लियर पारेको छ। ए 0 प्लस 7 बाई 15 भागफल 0 शेष 7। त्यसो भए त तपाईँ डेटा क्यालकुलेट पढ्दाखेरि त्यो अड्डे 7भन्दा सानो आएपछि अड्डे त्यही किन भयो त भन्दा त्यही शेष भएर त भन्नु। तपाईँले यो 3 मात्रै आयो भने पनि अड्डे 3 लेख्नुहुन्छ, 10 आयो भने अड्डे 3 लेख्नु। जहाँबाट सुरु हो भने त के मतलब भयो र? 10बाट सुरु भयो भने अब अर्को 22 हुने, 7 हुने भएन नि। पहिलो सङ्ख्या भने जुन शेष छ आन्सर त्यही हुन्छ। अब कसरी सोध्छ त भने हामीलाई यहाँ हेर्नुहोस् है, ल 187ले भाग गर्दा 62 शेष आउने 11औं सङ्ख्या कुन? यसरी सोधिन्छ। यो डिभिजिबिलिटीमा यसरी सोध्छ। तपाईँले 187ले भाग गर्नु पर्यो, 62 शेष आउनु पर्यो, त्यो चाहिँ 11औं सङ्ख्या भन्नु। पहिलो सङ्ख्या भने त यही 62 भइहाल्छ हो। अब 11औं सङ्ख्या भनेपछि 187लाई 11औं भनेपछि 11 गर्ने, माइनस 1 प्लस यो शेष। जहिले पनि तपाईँले के बुझ्नु पर्यो भने 11औं सङ्ख्या भन्यो भने 11मा 1 घटाउने, 15औं सङ्ख्या भन्यो भने 15मा 1 घटाउने, पाँचौं सङ्ख्या भन्यो भने पाँचौँमा 1 घटाउने, पहिलो सङ्ख्या भन्यो भने अब यसरी ए पहिलो सङ्ख्या चाहिँ के हुन्छ भन्दा अब यहाँ 11 सङ्ख्या पनि ठाउँ यस्तो भयो, 187 इन्टु 10 प्लस 62, 1870 प्लस 62, 2 7 7 13, 3 हात लाग्यो, 8 1 9 1, यसरी भयो। अब कुनै कन्फ्युजन छ भन्नुहोस् त। अनि त्यही सेरी हुँदै जाने त हो नि, यसरी भएको हो। अब यो पहिलो सङ्ख्या भन्नु भने पनि यही हो ट्रिक त, यही पहिलो सङ्ख्या भन्नु भने पनि पहिलो भने त 1 हो, ए एकमा एक घटाउँदा 0, 62, आन्सर 62 नै भएन। अब दोस्रो सङ्ख्या भन्नु भने यो 2 माइनस 1, यो 1, यसरी आयो। जतिसुकै भए हो हामीलाई जाँचमै तपाईँले कसरी यसलाई चाहिँ तपाईँले अब बुझिने भाषामा भनिदिन्छु। तपाईँले औषधि खानुहुन्छ नि होइन, औषधि खानुहुन्छ नि, तपाईँले आधा आधा घन्टाको फरकमा खाने औषधि 2 घन्टामा कतिवटा खानुहुन्छ भन्नु त? त्यही ट्रिक त हो नि। आधा आधा घन्टाको फरकमा खाने औषधि तपाईँले 2 घन्टामा कतिवटा खानुहुन्छ? हो, तपाईँले त एकदम राम्रो गर्नु, 5वटा खानुहुन्छ। चाँडा त होइन रहेछ नि त। आधा आधा घन्टाको फरकमा खाने औषधि 5वटा खाइन्छ। किन 5वटा खाइन्छ भन्दाखेरि एउटा पक्कै पहिले पारिहालिन्छ, अनि फेरि अर्को आधा घन्टामा खाइन्छ, अर्को आधा घन्टामा खाइन्छ, हो त्यसरी 5वटा औषधि पुग्छ। यो बेला खाइहाल्यो, अनि आधा घन्टामा अर्को, अर्को आधा घन्टामा अर्को, अर्को आधा घन्टामा अर्को, यसरी। अब कुनै कन्फ्युजन छ भन्नुहोस् त? अब कुनै कन्फ्युजन छ भने भन्नुहोस्। पैसा कन्फ्युजन छैन। अब अर्को हेर्नुहोस् है, तपाईँ जहिले पनि त्यो नजर दिनु होला। जस्तो 5ले भाग गर्दा 200 आउने पहिलो सङ्ख्या चाहिँ 7 होइन, 2 नै हो, अनि 7 हो, अनि 12 हो। तपाईँले यसलाई 5ले भाग गर्नुभयो भने पनि, यसलाई 5ले भाग गर्नुभयो भने पनि, यसलाई 5ले भाग गर्नुभयो भने पनि 5ले यसलाई भाग गर्दा भागफल 0 हुन्छ, अनि 2/5। ए अब यहाँ 5 आयो, 5 0 0 प्लस 2, 2/5 भयो। अब यसलाई भाग गर्दा 1 भागफल 2/5 हो। अब यहाँ चाहिँ 5, 5 एकाना 5 प्लस 2 7/5। यो सबैलाई हो भागफल 1, भागफल 0, भागफल 2 हुँदै जान्छ। अनि हामीले यसलाई वास्तै गरे आउँदैन, हामीले यसलाई यहाँ वास्तै गरे आउँदैनौँ, यतापट्टि यसलाई मात्रै हेरे आउँछौँ, अनि त्यसले चाहिँ हिट गर्छ कि फेरि। यो चाहिँ तपाईँको जहिले पनि ख्याल गर्नु, कुन बेला चाहिँ उतापट्टिबाट एक घट सिक्दिन्छ भनेपछि त्यही प्रश्न अहिलेकै प्रश्नमा जस्तो 1देखि 100 सम्मका सङ्ख्यालाई 12ले भाग गर्दा 700 आउने सङ्ख्या कतिवटा हुन्छ भनेर, सङ्ख्या कतिवटा हुन्छ? ल 1देखि 100 सम्मका सङ्ख्यालाई 12ले भाग गर्दा 700 आउने सङ्ख्या कति हुन्छ भन्यो।
यहाँ हेर्नुहोस् है, अब हो यो चाहिँ 8वटा मात्रै हो। यो 100लाई 12ले भाग गर्दा 12 8 96, शेष आयो 4। यहाँ 7 भने 7मा त 4 त 4भन्दा माथि त 7 होइन नि त, यही 8 मात्रै हो, 9वटा होइन। अब फेरि यो शेषमा यो कभर हुनु पर्यो। अब किन चाहिँ 8वटा मात्रै हो त भन्दा एउटा 12 त हो, यो चाहिँ 7 त हुँदै हो। 7 शेष आउने भनेपछि पहिलो 7, अनि 19, 31, 43, अनि गएर तपाईँको के अरे 31 पछि यो 7 9 12ले भाग गर्दा 7 भने पर्ने, यो 12ले भाग गर्दा 7 9 31 43 55 67 89 91। अब यति मात्रै हो कि अब तपाईँलाई 100सम्म भनेपछि त अर्को त 100 कति हुन्छ भनेपछि 103 हुन्छ। हेर्नुहोस्, अब हामीलाई 100सम्म भनेको हो, यो 4 भित्र नपर्या भएर यो 8 मात्रै भएको, यो नपर चाहिँ होइन कि यो 8 नभएको, यो नपर होइन, यो त भएको 8 प्लस 1 भएको 9 नै हो। तर हेर यहाँ 4 भने चाहिँ 7 परेन कि। यो अहिले चाहिँ के थियो भन्दाखेरि 100लाई 15ले भाग गर्दा 15 छका 90, यहाँ शेष 10 आयो। यो 10मा 7 परेको थियो, यो 10 भित्र 7 कभर भएको थियो, यो 10 नआए भए चाहिँ यो पनि हुँदैन थियो। अनि त्यही भएर यसमा चाहिँ 6 र 1 जोडेर 7 भयो। तर यसमा चाहिँ यो 8 र 1 जोड्दा 9 त हो, तर एउटा यहाँ नपरेपछि -1 हुन्छ। यो एक त जोड्नै पर्छ, जोडियो पनि, तर यसभित्र 7 नपरे भएर यो जान्छ। अनि आन्सर चाहिँ 8वटा मात्रै हुन्छ कि। अनि एउटा दुईवटा तिनवटा चारवटा, यो 7 नभएर चाहिँ होइन कि यतापट्टिको चाहिँ परेन कि। अब तपाईँले त 100सम्म भन्यो, 103 त परेन भनेपछि एउटा दुईवटा तिनवटा 4 5 6 7 8 भनेपछि कहिलेकाहीँ तिनीहरू पनि झुक्याइदिन्छ। त्यो शेषभित्र कभर भएको छ कि छैन हेर्नु पर्छ। यो 9 होइन, यो 19 है, 9 19। ऐसा झुक्नु पनि छैन। तपाईँलाई मैले सङ्ख्या लेखाएको छु, तपाईँलाई भाग गर्न आउँदा यसलाई 12ले भाग गर्दा 7 शेष, यसलाई 7। तपाईँलाई के भनियो भने 1 देखि 100सम्मका सङ्ख्यालाई 12ले भाग गर्दा 7 शेष आउने भनियो। पहिलो त यही नै हुन्छ, दोस्रो यो भयो, तेस्रो यो भयो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ। अब 103लाई मात्रै जान्छ, त्यहाँ 7 शेष आउँछ। तपाईँले 100लाई भाग गर्दा 4 शेष 12 8 96 भयो। फेरि यहाँ 4 भित्र 7 हुँदैन, यो 4 चाहिँ यो 7 भनेको छ प्रश्नले, यो 4लाई 4 आउँदाखेरि कभर भएन। फेरि हेरि यहाँ तपाईँलाई 3 शेष आउने भने भए आन्सर 9 नै हुन्थ्यो। ए यो 100लाई 12ले भाग गर्दा 12 8 96, हेरि यहाँ 4 आयो, 4 भित्र 3 पर्छ, यो 4 भित्र 3 पर्ने भएको हुनाले यहाँ 1 जोडिन्थ्यो, 8 1 9 नै हुन्थ्यो। यसा पनि नजोडिए त होइन, यहाँ 7 शेष आउने भन्यो प्रश्नले। अब 7 नपरेपछि यहाँ 8 प्लस 1 त थियो, तर हेरि यहाँमा चाहिँ यो 3 भन्दा चाहिँ यहाँ कभर भएर यहाँ जोडियो। अब यसमा चाहिँ घट्यो कि अब यसरी अनि 8वटा मात्रै भयो। अनि त्यो सङ्ख्या नै लेखिदिएको त मैले यहाँ। तपाईँले 55लाई 12ले भाग गर्नुहोस् त, 12 चौको 48, 7 शेष। जुनमा पनि त्यही भइहाल्छ नि, 67लाई पनि 12 पञ्चे 60, 7 शेष सबै आइहाल्छ।
अब यहाँ कहाँ कन्फ्युजन हुन्छ? यसै गरी झुक्याइदिन्छ पनि तपाईँ अहिले औषधि खाएको मैले उदाहरण दिनु भने यसो हेर्दा त आधा घन्टामा खानेपछि 1 घन्टा दुईटा, 2 घन्टा चाँडा हुन्थ्यो, त्यहाँ 5 किन पुग्यो? अब 4 रिमाइन्डर भन्नु भने त भइहाल्यो, 4 त झन् कभर भइहाल्यो नि, यो 4 त 4 भइहाल्यो, 9 नै हुन्छ। तर यही 4का ठाउँ 5 आयो भने चाहिँ अब यो 4 भित्र 5 हुँदैन, अब यो चाहिँ 8 मात्रै हुन्छ कि। अब हो यहाँनिर कहिलेकाहीँ यहाँनिर झुकेर राखेको हुन्छ, जहिले पनि जोड्ने भन्ने नै हुँदैन, जोड्ने त हुन्छ तर एक घट्ने अवस्थै हुन्छ कुनै कुनै बेला भन्ने कुरा। अब म यहाँ तपाईँलाई एउटा दिन्छु यस्तै खालको, तपाईँले एउटा गर्नुहोस् अनि नबुझे म दुईवटा त एउटा 300 आउने, एउटा 100 आउने, ल कतिवटा हुन्छ? हो अहिले चाहिँ अब यहाँ हेर्नुहोस् है, ए 6ले 50लाई भाग गर्नु पर्यो, 6 8 48, शेष आयो 2। हो यो 3 परेन, यो 8 प्लस 1 त हो, तर हेर यहाँ 3 नपरेपछि 1 घट्ने भयो। अब यसमा चाहिँ 8 प्लस 1, यो 1 शेष त यो 2 भित्र पऱ्यो, परेपछि यति नै आइन्छ, एउटा 8 एउटा 9 आइन्छ। यसमा पनि नजोडे त होइन, जोड्न त जोडिन्छ नै। कहिलेकाहीँ चाहिँ हेर यहाँभित्र परेन, हेर यहाँको शेष यहाँभित्र परेन भने चाहिँ एक घट्छ कि। अब यस्तो खालको क्वेसनमा कन्फ्युजन हुन्छ त। अब कन्फ्युजन हुन्छ यसमा। यो हेर्दाखेरि एकदम सामान्य जस्तो लाग्छ कि आइक्यू भनेको यही हो, कहाँनिर त्यो हामीले ख्यालै गरिराखेको हुँदैनौँ, नाका ठेला चाहिँ नदेख्ने हुन्छ नि। अब नाकैमा ठेला राख्ने भने त आँखा, यो नाका ठेला राख्ने भने त आँखा अगाडि होइन नि। अब यहाँ कन्फ्युजन छ त, यो डिभिजिबिलिटीमा र फ्याक्टरमा कन्फ्युजन छ छैन? अब अर्को एउटा गर्नु, 2020बाट 25 कति पटक घटाउन सकिन्छ? कहिले यसरी सोधिन्छ यो डिभिजिबिलिटीमा 2020बाट 25 कति पटक घटाउन सकिन्छ भनेर। 2020बाट 25 कति पटक घटाउन सकिन्छ? How many times हुने पटक भने 2020बाट 25 कति पटक घटाउन सकिन्छ? भाग गरिदिने कुरै सकियो नि है। फेरि 2020बाट अब 8चोटि भनेर लेख्ने होला अचम्म। 2020बाट 25 यहाँ भाग गर्दा डुबाइदिनु होला। 25 8 200, भाग खाएर नखाएपछि शून्य, यहाँ शून्य भनेपछि 80 पटक। त्यहाँ 8 पटक लेखेपछि डुबाउनु भएन। 2020लाई 25ले भाग गर्दा 8 आउँछ, अचम्म कुरा। त्यसै भन्नु त्यो यसो सङ्ख्या आयो भने पनि थाहा हुँदैन। अब यसमा कन्फ्युजन छैन। ए 2 होइन, ए 20, 20 शेष चाहिँ 20, यो शेष त अठार होइन, आन्सर 80 पटक। अब अरू गर्नुहोस् है। अब यो डिभिजिबिलिटीमा 3ले 5ले 9ले र 11ले अलिक बढी सोध्ने, 15सम्ममा सबभन्दा बढी सोध्ने यिनीहरू। 3ले 5ले 9ले 11ले, यो त कसरी सङ्ख्याले भाग जान्छ भने त आइहाल्छ। यो 3ले भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउनलाई चाहिँ हेर्नुहोस् है, 3 र 9ले जान्छ कि जाँदैन भनेर पत्ता लगाउन चाहिँ तपाईँले अब के गर्नु पर्दैन, यो जोड्ने, यहाँ भएका सबै डिजिट जोड्ने। यो 5 + 2 + 3 + 1 + 4 भए जति जोड्ने, त्यहाँ भएका सबै डिजिट जोड्ने। 5 2 7 3 10 1 11 4 15, यसलाई 15, 15लाई 3ले भाग जान्छ भनेपछि यो सबै समलाई 3ले भाग जान्छ भने यसलाई पनि जान्छ। 5ले भाग जानलाई यो 3 र 9को चाहिँ सबै जोड्दा 9ले जानुपर्छ, 9लाई चाहिँ यो सबै जोड्दा 9ले जानुपर्छ, 3लाई 3ले जानुपर्छ। 5को चाहिँ अन्तिममा 0 र 5 हुनुपर्छ। अनि यो 11को चाहिँ कस्तो हुनुपर्छ भनेपछि जस्तो 1 1 3 3 1 1 2 1 यस्तो हुन्छ। अनि यो जोर जोरको र बिजोर बिजोरको चाहिँ बराबर आउनुपर्छ। यो एकको स्थान, यो 3को स्थान, अनि यतापट्टि ठ्याक्कै एउटा एउटा छोडेर जोर जोरमा र बिजोर बिजोरमा यो यस्तो ड्यास ड्यास गरेर यो दुइटामा बराबर हुनुपर्छ। यहाँ 3 1ले 4 अनि यो 3 1ले 4 बराबर आएपछि यसलाई 11 जान्छ। अब 121मा पनि हेर्नु त यो बिजोर बिजोरमा 1 र 1 जोड्दा 2 अनि यो जोरको स्थान 2 बराबर आयो। त्यसो डिफ्रेन्ट 0 आए पनि हुन्छ, त्यो दुइटा बराबर आए पनि हुन्छ। त्यसरी थाहा हुन्छ 11लाई चाहिँ यो 3 यो चारको चाहिँ तपाईँले बुझ्नु पर्यो कस्तोलाई जान्छ। 3 र 9को सबै जोड्ने, 3ले जानु पर्यो, 9ले जानु पर्यो, सकियो। 5को अन्तिममा 0 वा 5 हुनु पर्यो, सकियो। 11को चाहिँ जोर पोजिसन र बिजोर पोजिसन जोड्दा इक्वल हुनु पर्यो।
जस्तो अब हामीले कुनै एउटा नम्बरलाई लेख्यौँ, अब 4 5 3 2 1 1, यसलाई 11 जान्छ जाँदैन ल भन्नुहोस् त, यसलाई 11 जान्छ जाँदैन यो सङ्ख्यालाई। 4 5 3 2 1 1, 4 5 3 2 1 1लाई अब यो एकको पोजिसन, यो पोजिसन र यो ठ्याक्क बिजोड पोजिसन हेर्ने, 1 2 5 जोड्दा 8, अनि यो 4 3 1 जोड्दा पनि 8, ठ्याक्क बराबर आयो भने जान्छ। त्यो जोड पोजिसन र बिजोड पोजिसनको इक्वल आउनु। ल अब अरू हामी भोलि गरौँला, आज यति गर्ने। सबैलाई आज नमस्कार। अब भोलि यो दुईटा डिभिजिबिलिटी र ऊ सक्यो, अब अर्को भोलि अरू नयाँ नयाँ टपिक हामी पढ्दै जान्छौँ, के गाह्रो। ल सबैलाई नमस्कार छ।
ल एकछिन तपाईँहरू वेट गर्नु होला, म यहाँहरूलाई जानकारी गराउन सक्छु है। सबैभन्दा पहिलो।